झापाको किच्चकबध स्थल 2200 वर्ष पुरानो प्रमाणित। भद्रपुर नगरपालिका वडा नम्बर-३ पृथ्वीनगरस्थित किच्चकबध स्थल 2200 वर्ष पुरानो भएको प्रमाणित भएको छ। पुरातत्व विभागले सातौं पटक गरेको उत्खननबाट पत्ता लागेका सामग्रीको परीक्षण गर्दा उक्त तथ्य फेला परेको हो। महाभारतकालीन किंवदन्ती अनुसार पाँच पाण्डव मध्येका भीमसेनले किच्चकको वध गरेको स्थानको रूपमा यो स्थान चर्चित छ। पुरातत्व विभागले यहाँ विक्रमसम्वत 2058 सालदेखि हालसम्ममा सातौं पटक उत्खनन गर्दा विभिन्न सामग्री भेटिएका थिए। उत्खननका क्रममा भेटिएका प्राचीन सुराही लगायत माटो र धातुका भाँडाबर्तन, गहना र इँटा सङ्कलन गरेर कार्बन परीक्षण गर्दा किच्चकबध स्थल ईसापूर्व 120देखि 200 वर्ष पुरानो प्रमाणित भएको प्रसिद्ध पुरातत्वविद उद्धव आचार्यले बताएका छन्। विक्रमसम्वत 2058 सालदेखि किच्चकबध स्थलमा पुरातत्वविद आचार्यकै नेतृत्वमा सातौं चरणको उत्खनन कार्य जारी रहेको छ। यसअघि छ पटकसम्म उत्खनन गर्दा भेटिएका प्राचीन वस्तुको कार्बन परीक्षण गराइसकेका छौँ, आचार्यले भन्नुभयो। त्यसबाट भेटिएका सामग्री 2200 वर्ष पुरानो भएको पुष्टि भइसक्यो। यसपालिको सातौं पटकको सामग्रीको परीक्षण पश्चात अझ नयाँ तथ्य खुल्दै जाने अपेक्षा गरेका छौँ। यसपालि चैत्र 2 गतेदेखि सुरु भएको उत्खनन चैत्र 18 गतेसम्म जारी रहने उनले जानकारी दिएका छन्। उत्खननका लागि आचार्यको नेतृत्वमा पाँच जनाको टोली सक्रिय छ। टोलीले किच्चकबध स्थलमै बसेर दिनभर उत्खनन कार्य गरिरहेको छ। किच्चकबध स्थललाई धार्मिक तथा ऐतिहासिक स्थलका रूपमा प्रचार गरिँदै आए पनि पुरातत्व विभागले त्यसको आधिकारिक समय गणना भर्खरै सम्पन्न गरेको इतिहासकार एवं मेची बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख चिन्तामणि दाहालले जानकारी दिनुभयो। यो स्थल 2200 वर्ष पुरानो हो भनेर प्रमाणित हुनु ज्यादै खुसीको कुरा हो, सातौं चरणको उत्खननका लागि आएको पुरातत्व विभागको टोलीसँगको भेटपछि दाहालले भन्नुभयो। थाइल्याण्ड, भारत लगायतका मुलुकमा गरिएको वैज्ञानिक परीक्षणले अब किच्चकबध स्थलको महत्व बढेको छ। यो स्थल धेरै पुरानो हो भन्नेमा अब अन्योल रहेन। पुरातत्वविद उद्धव आचार्यले नै सुर्खेतको ऐतिहासिक काँक्रे विहार स्थलको ऐतिहासिकताको प्रामाणिक खोज गरेका थिए। किच्चकबध स्थलमा सुरुदेखि नै आचार्यले उत्खननको नेतृत्व गर्नुभएको हुँदा यसको अन्तिमसम्म उहाँले नै उत्खनन गर्नुहुने दाहालले बताउनुभयो। किच्चकबध स्थल 10 बिघा क्षेत्रफलमा फैलिएको छ, जहाँ पुरानो र नयाँ गरी दुईवटा किच्चकबधको मूर्ति छन्। त्यसैगरी मानव निर्मित मन्दिर, पोखरी र सभाहल छन्। उत्खनन भइरहेको सीमाभित्र मानव निर्मित सभाहल र मूर्ति रहेकाले त्यसलाई अन्यत्र सारिदिन उत्खनन टोलीले आग्रह गरेको दाहालले बताउनुभयो। सरकारले उत्खननलाई निरन्तरता दिइरहे तापनि पर्याप्त बजेट नपठाउँदा क्रमागत रूपमा उत्खनन गर्नु परिरहेको दाहालले गुनासो गर्नुभयो। जमिनको पहिलो तहको उत्खननबाट फेला परेका वस्तुको कार्बन परीक्षणबाट यस स्थल 2200 वर्ष पुरानो समय गणना भएको जनाउँदै उहाँले अझ एक तहमुनि पनि प्राचीन वस्तु भेटिन थालेको हुँदा सरकारले उत्खननका लागि पर्याप्त बजेट उपलब्ध गराउनु पर्ने खाँचो देखिएको बताउनुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनी 2500 वर्ष पुरानो भए जस्तै किच्चकबध स्थल 2200 वर्ष पुरानो पुष्टि भएकाले यसलाई पर्यटकीय दृष्टिले मुलुककै आकर्षक गन्तव्य स्थलका रूपमा चिनाउन सकिने उहाँको धारणा छ। किच्चकबध स्थलको रेखदेख स्थानीय संरक्षण समितिले गर्दै आएको छ। समितिले विभिन्न स्रोत जुटाएर घेरा बेरा लगायतका संरचना निर्माण गरेको छ। सो स्थानमा फेला परेका प्राचीन पर्खाल, इँटा लगायत उत्खनन स्थलको उचित ढङ्गले संरक्षण हुन सकेको छैन। आन्तरिक पर्यटकले जथाभावी कुल्चिने र स्थानीय समितिले गुरु योजना बिना भौतिक संरचना निर्माण गरिदिँदा पुरातात्विक सामग्री नष्ट हुने जोखिम बढेको छ। स्थानीय पालिका र प्रदेश सरकारले समेत उक्त ऐतिहासिक स्थानको संरक्षण र उत्खननमा ध्यान दिन आवश्यक भइसकेको छ।